तपाईँलाई इन्ट्रेस्ट नै लागेको हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले एक महिनामा गिटार सिक्छन्, 2 महिनामा गिटार सिक्छन् भनेर भन्छ नि, वास्तवमा सिक्छन् पनि सर।
अँ।
कन्टिन्युस भयो भने मजाले सिक्छन् क्या। हातको यो पत्र सत्र चाहिँ उक्किन्छ होइन। ठ्याक्कै गिटारको यसलाई ठ्याक्कै हेड पार्ट भन्छ, यो बडी पार्ट भन्छ, चाहिँ नेक पार्ट भन्छ कि सर होइन। अब बजाउने तपाईँले टोन निकाल्ने भनेको यहीँबाट हो होइन। यतातिरको यो हात भनेको तपाईँले यहाँ ल्याएर बजाउँदा पनि बजिरहेछ, जहाँ लगेर बजाउँदा पनि बज्छ कि यो चाहिँ। अब कहाँबाट कस्तो आवाज आउँछ भन्ने कुरा म्याक्सिमम् हामीले बजाउँदा चाहिँ ठ्याक्कै यो पार्टमा बजाउँछु, किनभने ठ्याक्कै हलोभित्र जान्छ र राम्रो तरङ्ग सुनिन्छ भनेर होइन। त्यसले गर्दा अब गीतको फर्मुला भनेको त्यही हो सर, सारेगामा पद निसा भनेर भनेको छ नि। त्यो सा चाहिँ दुईवटा दुईवटा रिपिट किन भएको भनेर भन्दाखेरि एउटा धोद्रो सा, एउटा तिखो सा हो क्या।
उम्,
सा रे ग म प ध नि सा भन्नु त फेरि त्यो साबाट फेरि माथि जानुहुन्छ क्या अझै।
उम्।
जस्तै त्यहाँ सरले बजाउँदा एकचोटि त्यहाँ धोद्रोदेखि एक एकवटै बजाउनु है त।
यहीँबाट है।
त्यो सा रे ग म प ध नि सा, अझै फेरि जानु। अब त्यहाँबाट फेरि सा सुरु भयो।
अब फेरि यहाँ सारेगामा।
अब त्यो सा, अब अर्को रे ग म प ध नि सा हो, त्यस्तो हो क्या।
फेरि यहाँ सारेगामा।
अब फेरि त्यहाँ सा भयो, त्यहाँबाट फेरि सा सुरु। यहाँ पनि सेम हो सर है, यहाँ पनि सेम त्यही हो। यो हेर्नु, सा रे ग म प ध नि सा, यहाँबाट फेरि सा सुरु, सा रे रे ग म प, अनि यहाँदेखि यतातिर यो के बढाउँदै जानु भने तपाईँले इन्फिनिटीसम्म पुग्छ क्या सर।
यहाँ सर।
यो भनेको चाहिँ हामीले यति नै चाहिने भएको हुनाले हामीले यति लिएको हो। अब तपाईँलाई फेरि लाग्ला ग र म सँगसँगै छ, ऊ त्यो कालो की भनेको के हो भन्नुहुन्छ होला। यहाँ सुन्नु, त्यो चाहिँ यसको मतलब चाहिँ के हो भन्दाखेरि सी, यसलाई सी बेस मान्नुभयो भने सी, सी सार्प डी, त्यहाँ पनि सेम त्यही हो। त्यो कि सेतो सी, माथिको सी सार्प, तल डी, अब डी सार्प ई, अब एफ हुन्छ।
सी, डी, डी सर।
ईको किन सार्प हुँदैन भनेर भन्दाखेरि ई टोनै त्यस्तो हो जसको चाहिँ सार्प स्केलै हुँदैन के। त्यही भएर ग र म र सा रे ग मसँगै आउँछ, निसासँगै आउँछ क्या अन्तिमको, बुझ्नुभयो नि। त्यो दुइटाको यिनीहरूको सार्प हुँदैन। अब लाग्ला तपाईँलाई सारे ग म पद सा नै किन सुरुमा रोजेको, रेबाट गरेको भए पनि हुन्थ्यो होइन, घबाट गरेको भए पनि हुन्थ्यो भनेर हुन्छ नि। यति सबै यो सारे ग म पद निसामा नि सर, यसको यो कर्ड बनाउँदाखेरि कर्ड बनाउने एउटा थ्योरी छ है, कर्ड फर्मुला भन्ने हुन्छ, त्यसमा त्यो सेलेक्टिभ हामीले पोर्सन लिन्छौँ। त्यो गर्दाखेरि यो सारे ग म पद निसा मध्ये साको ट्युनमा मात्र काहीँ सार्प स्केल आउँदैन भनेपछि त्यसको कर्ड बनाउँदाखेरि चाहिँ यहाँ जति पनि स्केल हामीले समात्छौँ नि, यो समात्दाखेरि चाहिँ सबै फ्री स्केल हो क्या, खुला टोन हो क्या, बुझ्नुभयो नि। त्यसले गर्दा साको मात्र हुन्छ। अब डीमा छ फेरि सार्प स्केल छ डीमा होइन, ईमा पनि सार्प स्केल छ। अब एफको सेप अर्कै हुन्छ होइन, एफको सेप अर्कै हुन्छ। एफलाई यसरी पक्राउन मिल्यो के भन्छ, यो एफको सेपै कचाकुचुक्क टाइपको हुन्छ, त्यही भएर हामीले यीलाई अलिकति अगाडि बार हालेर एफ बनाएको। अब जी त्यस्तै, जी यस्तो पनि हुन्छ। अब कर्डहरू यो फरक फरक छन् क्या पक्र्ने तरिका चाहिँ त्यस्तो। अब बेसिक ठ्याक्कै यही कुरालाई नै हो सर हेर्ने भनेको। अब तपाईँले यहाँबाट जहाँबाट पनि सारेगामा बजाउनु छ बजाउनु सक्नु पऱ्यो क्या, यसरी बजाउनु पऱ्यो। अब तपाईँले यहाँबाट सुरु गर्नु भनेर भन्नु कसैले, जहीँबाट पनि बज्ने त्यही हो क्या सर। अब बुझ्नु, अब यसमा जहीँबाट पनि बज्ने त्यही हो, जहीँ भयो होइन।
यहाँ यहीँ सायो हो।
यो उसको नाम छ कि सर, यो यिनीहरूको पनि नाम छ, यो खुला स्ट्रिङको नाम छ।
कस्तो हुन्छ सर यो?
जस्तो अहिले भर्खर मैले ट्युन निकालेर बनाएँ नि, हो यिनीहरूको पनि नाम छ क्या छुट्टै। यो स्ट्रिङको नाम छ। जस्तै यो दुईवटा स्ट्रिङलाई फर्स्ट र लास्टलाई ई स्ट्रिङ भन्छन् है, ई स्ट्रिङ।
यस्तो गरेर हेर होइन सर?
अब सजिलै गरी बुझ्नलाई EADGBE भन्छन् क्या, DGBE त्यही हो क्या स्ट्रिङ।
EAD।
अब यो सीलाई सी छ नि जुन सा भनेको सी, रे भनेको डी, ग भनेको ई, म भनेको जी एफ, त्यसपछि प भनेको जी, ध भनेपछि अब ए आयो क्या, जीसँग जान्छ नि एबिसी, त्यस्तै के एबिसी होइन, CDEFG ABC जम्मा जोडी। फेरि अब गन्दै जाँदाखेरि 7वटा हुनुपर्ने 8वटा किन आयो भने त 7 दुईवटा रिपिट छ नि, त्यस्तो हो नि सर होइन। अब यिनीहरूको नाम ठ्याक्कै त्यसरी नै राखेको छ होइन। अब यस्तोमा चाहिँ किन राखेको होला, अर्को तरिकाले पनि त राख्न मिल्थ्यो, यसलाई यिनै किन भनेको होला। यो यी भन्नुको मतलब के हो भनेर भन्दाखेरि सा रे ग, ग चाहिँ बज्छ क्या यसमा, बुझ्नु। यो भनेको ग स्केल, यो पनि ग स्केल हो, एउटा चुच्चोमा एउटा भद्दामा भन्ने खालको बुझिन्छ क्या आवाज चाहिँ, ठ्याक्कै त्यहाँ भयो जस्तै हो क्या त्यो भनेको। यो त्यो चाहिँ कस्तो भयो भनेर भन्दाखेरि यता पर 3 नम्बर 4 नम्बर 3 नम्बर 2 नम्बर 1 नम्बर गरेर आउँछ भनेर भनेपछि यसको चाहिँ अब ठ्याक्कै यो माथि र तल के हो। अब त्यताको धोद्रो पार्ट भनेको चाहिँ त्यो यतापट्टि भयो, यसको धोद्रो पार्ट भने चाहिँ यस्तो माथिपट्टि गरेको, चुच्चो पार्ट भनेको यो तलको दुई तिनवटा।
अरू जान्दिनँ तपाईँलाई यति दुइटा हेर्छ ल ठ्याक्कै रिलेट हुन्छ, सकिन्छ पनि बजाउनुको लागि। अब माइनर स्केल भयो, माइनर कर्ड भयो होइन, मेजर कर्ड भयो, यस्तो हुन्छ है सर। अब गिटारको ठ्याक्कै कस्तो हुन्छ भनेर भन्दाखेरि तपाईँले कर्ड पक्र्न जान्नु पऱ्यो एउटा है। अब यसलाई सी भनेर यसरी पक्र्नु पऱ्यो, यसमा पनि कुन कुन बजाउने भन्ने हुन्छ क्या। जस्तै सबै बजाउनु पऱ्यो यसमा, यो पाँचवटा यति, यो माथिको म्युट हुन्छ, डीमा यो चारवटा म्युट हुन्छ, अब सबै बजायो भने केही न कामको सुनिन्छ क्या ठ्याक्कै होइन, यस्तो। त्यसपछि अब ई बजाउँदा सबै बजाउनु पऱ्यो ढङ्गा, जस्तै सा रे ग म प ध नि सा, यस्तै आउनु पऱ्यो क्या सर। सा नि ध प म ग रे सा, ठ्याक्कै यसरी युन गरेपछि चाहिँ अनि तपाईँले गीत उठाउन सक्नुहुन्छ क्या यसबाट। यो चाहिँ ठ्याक्कै इएडिजेबी भनेर भने नि मैले तपाईँलाई, जुन त्यो भनेको चाहिँ स्ट्यान्डर्ड ट्युनिङ हो, गिटारको स्ट्यान्डर्ड ट्युनिङ। प्रायः जहीँसुकै जाँदाखेरि पनि तपाईँको ट्युनहरू त्यसरी नै मिलाएको। अब कतिले त बजाउँदा बजाउँदै पुरै यो घुमाउँदै पनि बजाउँछन् कि, एडभान्स प्लेयरहरूले बजाउँछन्, किनभने उनीहरूलाई ट्युनको ठ्याक्कै नलेज हुन्छ क्या। अब हामीलाई चाहिँ ट्युनर चाहिन्छ होइन, कहिले कहिले त म आफै पनि थाहा पाउँछु, कसरी चाहिँ थाहा पाउँछु भन्दाखेरि बजाउँदै गएपछि कता कता कर्ड नमिलेस् त, काहीँको काहीँको स्ट्रिङ बिग्रेको छ भन्ने चाहिँ थाहा हुन्छ होइन। ठ्याक्कै ट्युन यही हो भनेर पक्र्नको लागि चाहिँ अझै एक्सपिरियन्स चाहिन्छ कि सर, कन्टिन्युस हुनुपर्छ क्या, पढाइसढाइतिर लागिन्छ। त्यसले गर्दा एक्लै बसेर गिटार बजाउँछु गीत गाउँछु भन्दाखेरि चाहिँ फेरि गिटार एकदमै आनन्द हो है सर। टक्कसँगले बस्यो, कोही साथीभाइ पनि चाहिँदैन होइन। जस्तै अब हार्मोनियममा भनेको तपाईँको म्याक्सिमम् चाहिँ यो गला नै बसाउने हो क्या, हार्मोनियममा चाहिँ गला नै बसाउने हो सर होइन। अब गीत पनि गाउँछन्, गाउन त म्याक्सिमम् चाहिँ त्यो ठ्याक्कै हार्मोनियममा ट्युन बस्यो भने चाहिँ तपाईँले जेमा पनि गाउन सक्नुहुन्छ क्या, त्यस्तो हो क्या त्यो। यो त्यही भएर पनि यो हार्मोनियम बजाउनुहुन्छ सुरुमा अगाडि राम्रोसँग ढोकढाक गरेर होइन। अनि हो क्या, हिजो सायद गुरुले पनि त्यही गर्नुभयो होला जहाँसम्म मलाई लाग्छ, आइसक्नु भएको थियो हो, खोलेर मजाले पुरै ढोगेर होइन, अनि बल्ल बजाउन सुरु गर्नु क्या।
अनि हामी आउँदा तपाईँ आइसक्नु भएको थियो, बसिरहनु भएको थियो।
सुरुमा जेनेरेट भएको नि यही हो क्या, यसैबाट हो। यसको तरिका पनि खतरै छ सर। तपाईँलाई ठ्याक्कै मैले के सिकाउनु ल भन्नु अहिले?
यही सारेगम होइन, ठ्याक्कै
ल यो पाँचौँ नम्बर स्ट्रिङको,
बेसुरले यही भयो नि त।
बेस्ट।
पाँचौँ नम्बर स्ट्रिङको यसमा साइलो औँलाले थिच्नु, तिन नम्बरमा है।
1 2 3 4 5।
यो हेर्नु, यो फेरि यो थोप्ला दिएको पनि मतलब छैन फेरि सर। यो 3 number, 5 number, 7 number, 9 number, 12 number भनेर गन्नलाई हो है।
ए अँ, यो 3 हो,
के चाहिँ?
थोप्ला
ए
3।
यो फर्स्ट फ्रेट चाहिँ first fret, first, second, third, fourth भन्ने आउँछ कि सर।
एउटा भन्छ क्या यसको
थोप्ला छ हेर्नु न।
यो 2।
अब जस्तै मैले 3मा राखेँ नि त, अब तपाईँलाई सम्झिनु सजिलो भयो नि, 3 यहाँ हो भनेर थोप्लामा छ।
ए बिचमा छैन नि।
पाँचौँ नम्बरको 3मा जानु भन्नुको मतलब 5 नम्बर स्ट्रिङको 3 नम्बरमा साइलो औँलाले थिच्नु,
3 4 5 को
माथिदेखि छ गरेर गर्नु न, साइलो औँलाले थिच्नु न, अलिक बिचतिर थिच्नु, अलिक बिचतिर, अझै बिचतिर हो।
ए
अब त्यसपछि यो बिचको औँलाले त्योभन्दा तल्लोको स्ट्रिङ सेकेन्डमा थिच्नु हजुर।
यता
अब त्यसपछि अन्तिमको यो चोरी औँलाले चाहिँ सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेटमा थिच्नु, सेकेन्ड स्ट्रिङ थर्ड भयो सर हो त्यसमा।
यता ए अँ
अब तपाईँलाई बजाउँदाखेरि काहीँ काहीँ पनि आवाज आउनु भएन है, धत्याक्क हुनु भएन, यस्तो हुनु भएन, यस्तो हुनु भएन है।
भनेको
विचार गर्नु न, हातले विचार गर्नु न, कहाँ आवाज आइरहेछ भने कहाँ तपाईँलाई थिच्नु, कतिवटा स्ट्रिङमा थिच्नु भयो। यो औँलालाई उठाउनु, यसमा राख्नु, यो रेखा छ नि, यो रेखा हो, यो रेखाभित्र गिटारलाई राख्नु यसरी। त्यसपछि अनि सकेसम्म स्पेस ठाउँ छोडिदिनु,